हेलो साथीहरू, नमस्ते। आज पनि मैले यो फुलहरूकै भिडियो लिएर आएको छु, हेर्नु होला अन्तिमसम्म। आज चाहिँ म यो फुलहरूलाई फार्दैछु। यसलाई अनि यसलाई ठुल्ठुलो ज्याङ भएको छ, यसलाई चाहिँ म फार्दैछु। मैले कसरी फार्दो रहेछु हेर्नुहोस् है साथीहरू। यसरी निस्किन्छ। यसलाई चाहिँ टक्कै दुई भाग गर्नुपर्छ। यो एक भाग भयो। यसलाई चाहिँ म यतिकै राखिदिन्छु, बेसी सानो पार्दिनँ। एउटा त भाँच्यो पनि, कस्तो मजाको भएको छ है। यो चाहिँ मैले अलिअलि गाईको मल, पचेको गाईको मल अनि जङ्गली मल फिटेर रोप्दैछु।
Oh my God! Wow!
यो मैले पोहोर छुट्टाएको हो। यसमा चाहिँ पानी बेसी लाउनु हुँदैन, एकदम घाममा पनि राख्नु हुँदैन, सेटमा राख्नुपर्छ यसलाई चाहिँ, जहाँ चाहिँ घाम पानी एकदम कम्ती होस्। एउटा भयो, एउटा भयो। म चाहिँ यस्तो फ्लेक्सिबल गमलामा लाउँछु। यसलाई पनि यहाँ लगाइदिन्छु। यो दुईटा भइहाल्यो। अब यसलाई फार्नुपर्छ। तिनवटा भयो यो चाहिँ। अब गरम लाग्यो, ठिकै हुन्छ यति बेला फारेको यो फुल। जाडोमा चाहिँ यो प्लान्टलाई यताउता जराहरू चलाउनु हुँदैन, मर्ने चान्स हुन्छ। अब चाहिँ ठिकै छ यो फुल फार्नुको लागि। तिनवटा, चारवटा, दुईवटाबाट चारवटा, पाँचवटा भयो। अझै एउटा छ। अब यसलाई चाहिँ केमा लगाउँ फेरि भन्नेछु। मैले अस्तिदेखि सोचिरहेको थिएँ फार्नु पऱ्यो भनेर, आज चाहिँ टाइम पाएँ, अब फार्दैछु यसरी। दुई झ्याङ थियो पोहोर फारेको, यसपालि त्यहीबाट पाँचवटा झ्याङ भयो। यसको नाम चाहिँ मलाई थाहा छैन साथी हो, के हो भनिदिनुहोस् है। फुल सँगसँगै प्लान्टहरू सँगसँगै त्यसको नाम पनि याद हुनुपर्छ। कतिवटाको चाहिँ मलाई याद छैन साथीहरू। जङ्गली मल, कुहिएको आराको भुस, गाईको मल लगाइदिएको छु। अब हेरौँ अर्को पालि कस्तो हुन्छ।
यो पनि छ साथीहरू, मैले रुममा राखेको, म यसलाई पनि फार्दैछु। पुरो निस्केको छ। यत्तिकै राख्नु पनि मर्छ होला जस्तो लाग्यो मलाई, त्यही भएर चाहिँ फारिदिएको मैले। यसलाई चाहिँ मैले माथि रुममा राखेको थिएँ, मैले भिडियोमा पनि देखाएको थिएँ। एकदमै राम्रो हुन्छ है यो भित्र राख्नु, मलाई चाहिँ एकदमै मनपर्छ। मैले त्यस्तो जानेर स्याहारेको पनि होइन फुल चाहिँ हो, जानी नजानी भए पनि यसो फुल स्याहार्नु मन लाग्छ। मजाको र पनि एक झ्याङ ठुलो भयो। यसलाई चाहिँ म एउटा पटमा राख्छु। मैले अस्ति पनि फुलहरूको भिडियो हालेको थिएँ, धेरैजनाले मन पराइदिनु भएछ। तपाईँहरूलाई एकदम धन्यवाद। यसरी नै साथ सपोर्ट दिँदै जानुहोला साथीहरू। तपाईँहरूको पनि युट्युब च्यानलहरू छ भने मलाई म्यासेज गर्नु सक्नुहुन्छ है, सपोर्ट गर्नेछु म पनि, मलाई पनि सपोर्ट गर्नुहोला साथीहरू। यत्रो बनाइदिएँ यसलाई। अब यो दुईवटा छ, दुईवटालाई एउटै ठाउँमा सार्छु। गमला जति ल्याए पनि पुग्दैन हौ साथीभाइ हो, कहाँ पुग्छ पुग्छ। 1000 जस्तो भइसक्यो होला, मैले 1000वटा जस्तो भइसक्यो होला गमला गन्तीमा। तर फुल रोप्नुको लागि गमलै छैन, सकिहाल्छ। दुनियाँ थरीको फुल रोप्नु मन लाग्छ। साथीहरू हेर्नु नि यो मनी प्लान्ट साह्रै झ्याङ्गे, यसलाई पनि म निकाल्नु पर्यो। यसरी मजाले मल माटो फिटेर रोपिदियो भने दामी हुन्छ यसरी। अब यसलाई यहाँ टक्कै लाउनुपर्छ, देखेन हौ खै। ए यो कति लामो लामो लहरा पराएको चाहिँ लगाइदिनु पऱ्यो। यो चाहिँ दुई झ्याङ छ। अब म यसलाई सँगै रोप्छु। कुखुरा बासेरै के मेरो त भिडियो पनि जहिलेको तहिले त्यस्तै हो। सहर बजार भए पो हाम्रो गाउँ बस्ती हो, यस्तै सुन्छ है। भालेलाई पनि हतार पर्छ मलाई डिस्टर्ब गर्नुको लागि। ए तिनवटा भए यो पनि। ए यो एउटा चाहिँ ठुलै भयो, यो र चाहिँ अलिक सानो सानो भयो। यो खालके पनि छ, दुईवटा छ, मैले यसमै गाडिदिएको छु। यसलाई चाहिँ फार्नुपर्छ। त्यो मैले फारेको फुलहरू चाहिँ मैले यहाँ सेटमा राखेको छु शीतलमा। ए यसलाई पनि मैले गमलामा हालिदिएँ। यो चाहिँ प्लास्टिकको पटमा थियो, मजाको भएको छ। दिनु होला।